रूप थियो, रङ्ग थियो, भने जस्तो ज्यान थियो मेरो, म केहीमा कमी थिएन। म बिहे नगर्छु भनेर बसेको थिएँ। मेरो भाइ बहिनीले आमा जस्तो मान्थे, मेरो समाजको मान्छेले एउटा अभिभावक मान्थे। म सानो भयो भने मेरो समाजको मान्छेले मलाई अभिभावक मान्थे।
त्यो तपाईँको एउटा धार्मिक पहिरन लगाएको फोटो जुन अहिले भाइरल भइरहेछ नि,
हजुर,
होइन? अहिले त अब कपाल पनि सेतै फुलेको छ, त्यति बेला त्यो कपालहरू सबै मिलेको होइन, त्यो लुगामा तपाईँ राम्ररी देखिनु भएको, त्योसँग अहिलेको फोटो जोडिएको छ क्या, विगतमा यस्तो मान्छे अहिले यस्तो भयो भनेर आफैले हेर्दा चाहिँ कस्तो लाग्छ त्यो दुईटा फोटो?
म त हेर्न सक्दैन। जब मेरो फेसबुक वालमा फैलाएको फोटो छ, त्योसँग सबैले मेरो फोटोहरू दाँजेका छन्। म हेर्न सक्दैन, किनकि मेरो रूप मसँग केही कमी थिएन कि म कुनै कुरामा, जस्तै मेरो मम्मी ड्याडीले छोडेर गए पनि मेरो मम्मी ड्याडीले यस्तो सुन्दर वातावरणमा मलाई दिनुभएको छ। मेरो भाइ बहिनीलाई मैले कुनै दिन मेरो मम्मी ड्याडीलाई सम्झेर रुनु हुँदैन है भन्थेँ। म मन्दिरमा गएँ भने मेरो मम्मी ड्याडी जहाँ हुनुहुन्छ त्यही एउटा मेरो मम्मी ड्याडीको आत्माले शान्ति पाओस् भनेर मैले त्यसरी सम्झिन्थेँ कि म मन्दिरमा गएर कुनै चिज माग्दैन थिएँ, मैले बस त्यो सम्झिन्थेँ, मेरो मम्मी ड्याडीको आत्माले शान्ति पाओस् जहाँ भयो भने भनेर त्यसरी सम्झिन्थेँ कि मलाई केही चाहिएको थिएन।
तपाईँसँग बस्ने भाइ चाहिँ कोरिया चाहिँ कहिले गएको?
अब यो चाहिँ एक वर्ष भइसक्यो जस्तो लाग्छ मलाई, अहिले त छैन।
फोन गरेको छैन है? यत्रो दिदीको बारेमा सबै मिडियामा त आएको छ नि त।
मेरो घरबेटी दाई र मेरो भाइसँगै पढेका हुन्, दाई अहिले यहीँ हुनुहुन्छ। दाईहरूलाई गरेर यताउति कल गरेको हुन्छ भनेर भन्नुहुन्थ्यो यहाँभन्दा पहिला, अहिले त छैन म अब घरमा। अनि घरबेटी दाईको छोरीले भाइले चाहिँ कल गरेको थियो भन्दै थियो अस्ति।
भाइलाई के भन्न मन छ यहाँबाट?
मेरो भाइ बहिनीलाई मैले केही भन्दैन, गल्ती मेरो छ, किनकि उसले त्यस्तो गरेको बेला मैले मेरो भाइ बहिनीलाई भनेन, सबै कुरा सेयर हुन्थ्यो, तर त्यो मैले भनेन, केही भन्दैन। म मेरो ठाउँमा छु, बाँचेको छु, म लड्न सक्छु।
अहिले खाने बस्ने टुङ्गो छैन, यस्तो बेला भाइहरू ठाउँमा भएको हेरे सहयोग गरे हुन्थ्यो भन्ने त्यस्तो केही?
मलाई केही छैन त्यस्तो।
तपाईँले भाइ बहिनीकै लागि भनेर बिहे नगर्नुभएको भन्नुभयो नि त।
होइन, अब भाइ बहिनीको लागि भन्दा पनि म एउटा अभिभावक जस्तो भएको हिसाबले
बहिनी चाहिँ कहाँ हुनुहुन्छ?
यतै छ।
बिहे गर्नुभएको छैन?
हजुर,
कतिजना पो भन्नुभयो दिदी बहिनी?
हामी 3जना दिदीबहिनी, 3जना दाजुभाइ।
त्यसमा कसैले पनि टचमा कोही पनि छैन?
कोही छैनन् अहिले, मेरो ज्वाइँ चाहिँ हुनुहुन्छ।
कुन बहिनीको?
कान्छी।
कान्छी चाहिँ आउँछिन् कहिलेकाहीँ?
कहिलेकाहीँ आजभोलि आइरहेछ यता।
के भन्छन् कान्छी बहिनीले?
केही भन्दैन, केही पऱ्यो भने चाहिँ कल गर्नु, सामानहरू केही चाहियो भने भन्छ, अरू केही भनेको
तपाईँ त्यसरी माइती घरमा बसेर हाम्रो दाजुभाइ दिदीबहिनीको इज्जतमा ऊ भयो भनेर त्यो खालको दबाब चाहिँ छ छैन दिदी?
छैन। छैन।
न्यायको लागि पाउनुपर्छ भन्ने नै छ होइन?
मलाई न्याय चाहियो बस। म सडकबाट आवाज उठाएको, म सडकमै आइसकेपछि एउटा अपराधीले कानुन कडेरामा उभाएको छ, म सडकबाट मेरो न्यायको लागि म न्याय पाएरै छोड्छु भन्ने छ मलाई आश।
भाइ बहिनीको अभिभावक बनेर होइन, जुन त्यो एउटा दृढ सङ्कल्पसहित बिहे गर्दिन भनेको मान्छे आज कसैको प्रेममा परेर होइन, सम्बन्धमा भएर यो अवस्थामा यसरी माइती घरमा बस्नुपर्छ भन्ने त्यो त कल्पना कहिले पनि थिएन होला नि होइन दिदी?
म त एक छाक भोको रहन्छु भन्ने आश पनि कल्पना पनि गरेको थिएन, किनकि मैले जे भने त्यो थियो मसँग।